पोखराका व्यवसायी चन्द्रकान्त बरालले जीवनमा धेरै चुनौती खेपे। अन्तत चुनौतीलाई सामना गरेरै उनले आफूलाई सफल व्यवसायी साबित गरे। पोखरा नजिकैको गाउँ पुम्दी भुम्दीमा उनीसहित 7 जना दाजुभाइले बाँडीचुँडी खाने 200 रोपनी जग्गा थियो। 36 वर्षअघि सो जग्गा कृषि विकास बैङ्कमा धितो राखेर बरालले 1,50,000 रुपैयाँ ऋण लिएर व्यवसाय सुरु गरेका थिए। उनले हात हालेको व्यवसाय थियो बंगुर पालन। केही गर्छु भन्ने सोचेर बंगुर पाल्न थालेका बराललाई त्यो समयमा कम त आपत परेन। बाहुनको छोराले बंगुर पालेको भनेर समाजबाट आलोचना मात्र खेपेनन्, कामदार पाउन समेत मुस्किल पर्यो। उता बंगुर पनि भटाभट मरेपछि व्यवसाय नै डुब्यो। 1 लाख रुपैयाँ चोखै गुम्यो। त्यति रकम 2037 साल ताका ठुलै थियो। उनले लाख रुपैयाँ डुबाएपछि धितो राखेको जग्गा फर्कनेमा दाजुभाइले समेत आश गुमाएका थिए। तर बरालले हिम्मत नहारी समस्याको डटेर सामना गरे। पशु सेवा कार्यालयमा तालिम लिएर ग्रामीण कार्यकर्ताको अनुभव बटुलेका बरालले बंगुरको एउटा पाठा बेचेर 250 रुपैयाँसम्म कमाउने सपना बोकेका थिए। वर्षमा 2 पटकसम्म बंगुर उत्पादन हुने र एक पटकमा 18देखि 22वटासम्म पाठा जन्मने हुँदा परिवारमा पनि ठुलै आशा थियो। तर जन्मेका पाठा भगाभग मर्न थालेपछि सबै आशा खरानी भयो। भ्याक्सिन नहुँदा स्वाइन फिभर रोगले बंगुर सखाप बनाएको बराल बताउँछन्। त्यतिबेला बंगुरमा लगाउने भ्याक्सिन नहुँदा मेरो सपना मात्र तुइएन, परिवारको भविष्य नै सङ्कटमा पर्यो, उनले भने। तर उनीभित्र आशाको झिल्को बाँकी नै थियो। एकातिर बैङ्कको ऋण र अर्कोतिर बंगुर पालेर धर्म गुमाएको भन्दै समाजको आलोचना खेपिरहेकै थिए। दोहोरो तनावका कारण उनले घर जान समेत बिस्तारै कम गरेका थिए। पोखरामै खोलिएको सानो फिड इन्डस्ट्रिज र पछि मिलन फिडमा बरालले जागिर खाए। व्यवसाय चुट्लोमा डुबेपछि ऋण तिर्न नसक्दा बैङ्कले कालो सूचीमा राख्ने तयारी गर्दैथ्यो। त्यसमाथि घर परिवारले समेत विश्वास कम गर्दै गरेको बेला बरालले हिम्मत हारेनन्। घर भाडामा लिएर कुखुरा पाल्न सुरु गरेको उनी स्मरण गर्छन्। तर उनलाई समस्याले पिछा गर्न छाडेन। सुरुमा कुखुरा पनि रोगाएर मरे, तर मैले मेहनत गर्न छाडिनँ, बराल बताउँछन्। कुखुराका लागि आवश्यक दानाको बजार देखेपछि उनको ध्यान त्यतातिर पनि गयो। यस्तै कुखुरा हुर्काएर बेच्दै गर्दा मासु पनि बेच्नुपर्छ भन्ने सोच आयो। त्यसले उनको आर्थिक पाटो अझै बलियो बन्दै गयो। हाल आएर पशुपन्छीको दानाका लागि पोखरा बिरौटामा बराल फिड इन्डस्ट्रिज निकै चर्चित छ। पोखरा 25 पुम्दी भुम्दी सिरवानी स्थायी घर भएका बरालले पुर्ख्यौली जग्गामै हिल पोइन्ट पोल्ट्री फार्म खोल्दै 16,000 कुखुरा पाल्दै आएका छन्। चिनिया सेमी अटोमेटिक प्रविधिबाट ब्रोइलर कुखुरा पालन गरिरहेका छन्। 7 महिनाको अवधिमा 80,000 भन्दा बढी कुखुरा उत्पादन गरेका बरालले मनग्गे नाफा समेत लिइसकेका छन्। आगामी 3 महिनामा 3 करोड रुपियाँ लगानी गर्दै थप 16,000 कुखुरा थप्ने बरालको लक्ष्य छ। उनले अमेरिका र युरोपका साथै एसियाका केही मुलुकमा अवलोकन गरी ब्रोइलर कुखुरा पालनमा फुल्ली अटोमेटिक सिस्टम भित्र्याउन लागेको र यो नेपालमा नयाँ प्रयोग हुने दावी गरे। बरालको पोसाक दाना उत्पादन उद्योगमा पनि लगानी छ। यस्तै फेवा मिट प्रोडक्ट लगायत विभिन्न क्षेत्रमा उनले सफलता हासिल गरेका छन्। निरन्तरको मेहनतले यस्तो सफलता हात पारेको उनको अनुभव छ। हिजोका दिनमा बाहुनको छोराले बंगुर पाल्यो भनेर हेपिएका बराल आज भने करोडपति बनेका छन्। कतिपय ठाउँमा सुन पानीले चोख्याएर मात्र घरभित्र पस्न दिने गरेको घटना उनी सम्झिन्छन्। अहिले विभिन्न व्यवसायबाट गरी वर्षमा 2 करोड रुपियाँसम्म कमाउने गरेको उनी बताउँछन्। काम गर्दै जाँदा सुरुमा अवरोध र आलोचना आइलाग्न सक्छ, तर जीवनमा मेहनत गर्न नछाडेमा सफलता अवश्य पाइने रहेछ, बराल अनुभव सुनाउँछन्। कामलाई सम्मान गर्ने हो भने नेपालमै करोड कमाउन सकिने उनले उदाहरण देखाएका छन्। यो सामग्रीलाई बसन्त राणा भातले तयार पार्नु भएको हो। हामीले यसलाई onlinekhabar.comबाट साभार गरेका हौँ।